नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मोना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। गठबन्धनमा आबद्ध दलसँग मात्र चुनावी तालमेल गर्ने गठबन्धनको निर्णय। प्रधानमन्त्रीको सरकारी निवासमा बसेको गठबन्धन बैठकले गठबन्धनमा आबद्ध दलबीच मात्र चुनावी तालमेल गर्ने निर्णय। प्रधानमन्त्रीको भारत भ्रमणको बेला दुई देशबीच जयनगर कुर्था रेल सेवा उद्घाटन सम्बन्धी पत्रमा हस्ताक्षर हुने। ऊर्जा क्षेत्रमा सोलर इनर्जी र क्लिन इनर्जी सम्बन्धी सम्झौता पत्रमा पनि हस्ताक्षर गर्ने तयारी। राजनैतिक दलले निर्वाचन आचार संहिता पालनामा आफैलाई शङ्का गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको टिप्पणी। आचार संहिता मस्यौदा गर्दा दलहरूले पनि सुझाव लिएको भन्दै अहिले कार्यान्वयन गर्ने बेला दलहरूले आफैमाथि शङ्का गर्न नहुने उल्लेख। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा स्थानीय तहको चुनावको मतगणनामा सीसी क्यामेरा राख्ने गरी व्यवस्था मिलाउन स्थानीय तहलाई पत्रचार। सीसी क्यामेराबाट निगरानी गर्दा तत्काल पर्ने दुर्घटनाहरू रोक्न सकिने उल्लेख। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन सम्पन्न गर्न प्रदेश नम्बर 1 का 10 पालिकाको निर्वाचन अधिकृतमा महिलालाई खटायो। प्रदेश नम्बर 1 मा महिला निर्वाचन अधिकृत भने न्यून। राजस्व अनुसन्धान विभागको इटहरी स्थित कार्यालयले छापा हानेपछि झापाका व्यवसायी आन्दोलित। बिर्तामोडको पूर्व पश्चिम राजमार्ग अवरुद्ध। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका 4 बस्ने 37 वर्षीय चन्द्र राई आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ। राईले आफ्नै 37 वर्षीय श्रीमती मनिला राईलाई खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीको भनाई। टेम्के मयु गाउँपालिकाका 10 विद्यालयलाई शैक्षिक सामग्रीसँगै कपडा वितरण गरियो। पूर्व प्रहरी महानिरीक्षक दर्जु कुमार राईको पहलमा विद्यालयलाई शैक्षिक सामग्री प्रदान। सप्तरीमा लागु औषध सहित एक युवा पक्राउ। पक्राउ पर्नेमा सप्तकोशी नगरपालिका 1 का 20 वर्षीय सुजन नेपाल रहेको प्रहरीको भनाई। म्यादी प्रहरीमा जागिर लगाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। सप्तरीको महादेवा गाउँपालिका 2 बस्ने 23 वर्षीय रविन्द्र कुमार मण्डललाई ठगी गरेको आरोपमा पक्राउ गरिएको प्रहरीको भनाई। विगत 5 दिनको अवधिमा महोत्तरीमा स्रोत नखुलेको 63 लाख रुपैयाँसहित 3 जना पक्राउ। आइतबार 55 लाख रुपैयाँसहित 2 युवक पक्राउ परेपछि बिहिबार 8 लाख रुपैयाँसहित थप एकजना युवक पक्राउ। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको प्रथम राष्ट्रिय भेला काठमाडौँमा सुरु। 19 गतेसम्म चल्ने भेलाले आजको वैज्ञानिक समाजवादको कार्यदिशा र त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रम तय गर्ने। काठमाडौँको धोबी खोला करिडोरमा एक नवजात शिशुको शव फेला। रातो पछ्यौरीले छोपिएको अवस्थामा फोहोरको डङ्गुरमाथि नवजात शिशुको शव फेला परेको प्रहरीको भनाई। नेपाल प्रहरीका 3 जना प्रहरी नायक महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्ने सरकारको निर्णय। बिहिबार बिहान बसेको मन्त्रीपरिषद बैठकले डीआईजी बसन्त कुमार पन्त, धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुकलाई एआईजीमा बढुवा गर्ने निर्णय। सरकारले यौन हिंसा र तेजाब आक्रमण विरुद्ध 2 अध्यादेश ल्याउने। मन्त्रीपरिषद बैठकले यौन हिंसा र एसिड आक्रमण गर्नेलाई कडा कारबाही गर्न अध्यादेश ल्याउने। पर्सामा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु। धोबिनी गाउँपालिका 2 का 35 वर्षीय ललन प्रसाद कुर्मी, सखुवा परसौनी गाउँपालिका 5 का 29 वर्षीय हसिन्दर सहनीको मृत्यु भएको प्रहरीको भनाई। स्थानीय तह निर्वाचनमा आफूहरूले एक्लै 200 पालिका प्रमुखमा जित हासिल गर्ने नेकपा माओवादी केन्द्रको दावी। गठबन्धन गरेर मात्रै जित्नेमा भर नपरेको उल्लेख। कोइलालीमा काँडेतारमा अल्झिएर एउटा चितुवाको मृत्यु। काँडेतारमा अल्झिएर घाइते भएको चितुवाको मृत्यु भएको सब डिभिजन वन कार्यालय पहलमानपुरको भनाई। मोटरसाइकल चोरी गर्ने गिरोहका 3 जना पर्साबाट पक्राउ। 34 वर्षीय कमल गिरी, 19 वर्षीय निशान थापा र 18 वर्षीय सन्दीप घिमिरे पक्राउ परेको प्रहरीको भनाई। हेटौडा उपमहानगरपालिका 19मा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। 40 वर्षीय पुरुषको उपचारका क्रममा हेटौडा अस्पतालमा मृत्यु भएको प्रहरीको भनाई। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। परिसूचक 23.95 अङ्कले घट्दा 2 अर्ब पनि पुगेन कारोबार रकम। रुसी विदेश मन्त्री सर्गेई लाभरोभ 2 दिने भ्रमणका लागि आज भारत आउँदै सहुलियतमा इन्धन खरिदबारे वार्ता हुने।
अमेरिकाका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच फोन वार्ता। युक्रेनले रुससँग लड्नका लागि आफूहरूलाई सहयोगको आवश्यक परिरहेकाले सहयोग गर्न जेलेन्स्कीको आग्रह। र पपुवा न्युगिनीलाई पराजित गर्दै नेपाल घरेलु मैदानमा भइरहेको त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा प्रवेश। बिहिबार किर्तिपुर स्थित टियु मैदानमा भएको खेलमा नेपालले पीएनजीलाई 37 रनले हरायो। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।